अलिकति हजुर।
मैले धम्की दिएँ होइन, फेरि हजुरको घर पनि देखाएको छ नि, फेरि मैले चेतावनी दिएको हो, यो चाहिँ फेरि धम्की होइन। घाइते हो होइन, यो मैले गोली लागेकोले चाहिँ पाउँछै पाउँदैन, न्याय पाउँछै पाउँदैन। जेलमा भाग्ने, जेल तोड्ने, त्यहीबाट सबै जेल जान्छै जाँदैन। मेरो साथीहरू मरेको छन् नि, फेरि छोड्दैन, फेरि त्यतिकै सार्वजनिक भएन यो चप्पैयो भने अहिलेसम्मको कार्की आएको यस्तो आएको त कति देखियो देखियो के, लुकाउन भएन है, लुकाउन चाहिँ भएन। यो लुक्यो भने त फेरि तपाईँको घर पनि देखाएको छ, धम्की होइन यो, फेरि चेतावनी। अहिलेसम्म यस्तो आयो कति लुक्या लुक्या।
तपाईँले धम्की दिनुभएको हो त्यो?
धम्की हो त्यो, त्यो धम्की भन्छ त्यसलाई। तपाईँहरूले धम्की देख्नुहुन्छ, मेरो पीडा देख्नुहुन्न। महिना हस्पिटल एक महिना बसेर तपाईँको खुट्टामा हातमा ब्यान्डेज बाँधेर रगत तर्र चुहाएर मेरो प्लास्टिक सर्जरी गरेको थियो, हिँड्न पनि हुँदैन। त्यो बेला मैले आफ्नो ज्यानको व्यवस्था गरेर तपाईँको न्यायको खोजीमा हिँडेको। न्याय भनेको कुरा के, देशमा एउटा जनताले एउटा देशमा चाहिँ न्याय भनेको के भिख मागेर पाउनुपर्ने कुरा हो र? अधिकार हो नि, अटोमेटिक पाउनुपर्ने थियो नि त। यिनीहरूले एउटा जेन्जीको माग पुरा गरेन, ठिक छ, केही छैन, यिनीहरूले गर्न सकेन, यिनीहरूको ताकत भएन, यिनीहरूमा बुद्धि पुगेन, ठिकै छ, म मान्छु, केही छैन। अब नयाँ सरकारले गर्ला या नगर्ला हेर्दै जाउँ, केही छैन। तर गौरीबहादुर कार्कीलाई मैले बारम्बार एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिको भेट, जाँचबुझ आएको 3 महिनाको जाँचबुझ आएको नि, त्यो प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो जाँचबुझ आएको प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्। नेपाली जनताले निर्वाचनभन्दा अगावै गर्नुपर्थ्यो, किनकि त्यो सिंहदरबार जलाउने मान्छे, अदालत जलाउने मान्छे, घुसपेटी गर्ने मान्छे यदि डलर खाएर परिचालित भएको रहेछन् भने तथ्य सत्य बुझ्नु पऱ्यो। फेरि अब हामीलाई गोली हानेर आक्रोशमा गए कि हामीलाई गोली हानेर आक्रोशमा गएर त तपाईँको अदालत त जलाउँदैन, किनकि नेपाली जनतासँग त्यति विवेक छ कि त्यो सम्पत्ति हाम्रो हो, हाम्रो पुर्खाको गौरव हो, हाम्रो शान हो भन्ने त थाहा छ नि त। नेपाली जनता हर कोहीलाई थाहा छ त, थाहा छ नि। तर त्यो घुसपेट भयो, कसैले तिनीहरूलाई उचाल्दियो कि त्यो त तथ्य सत्य त छानबिन हुनु पऱ्यो नि त, नेपाली जनताले त थाहा पाउनु पऱ्यो नि। त्यो डलर खाने मान्छे चाहिँ गएर निर्वाचन लडेर चाहिँ नेता भएर आएछन् भने त्यो जनतालाई त्यो भोट हाल्ने जनताप्रति विश्वासघात भयो कि भएन? एउटा देशको सिंहदरबार जलाउने मान्छेले भयो, त्यो घुसपेटी गर्ने मान्छेले त्यत्रो घुसपेटी गरेर चाहिँ केही गरी त्यहाँ गएर चाहिँ युवाहरू मरेको रहेछ भने, पैसा खाएर चाहिँ तपाईँको घुसपेटी गरिदिनु अनि युवा गएर मरेको रहेछ भने के हुन्छ? त्यो मान्छे फेरि भोलि नेता गएर भएर आयो भने त्यहाँ जनताप्रति विश्वासघात हुन्छ कि हुँदैन? जनघात हुन्छ नि त त्यो त। त्यो सबै कुरा तथ्य सत्य जानबिन हुनु पऱ्यो, को सही को गलत। यो आन्दोलनमा ठुलो पैसाको चलखेल भएको छ, हेर्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, धेरै डलरको चलखेल भएकै छ
जसरी यो आन्दोलनमा पनि र यो जो जाँचबुझ आयोग छ नि, यो पनि शङ्कास्पद देखिन्छ भन्ने कतिपयको टीका टिप्पणी छ कि रवि लामिछाने तत्काल रिहाई हुनु, त्योभन्दा पछि बालेन शाहले रवि लामिछाने र बालेन शाहको वार्ता हुनु, त्योभन्दा पछि एक आपसमा मिल्नु र अहिले निर्वाचनपछि बालेन शाहले जित्नु, ठ्याक्कै कार्की आयोगको प्रतिवेदन सरकारमा को हातमा जानु भन्ने यो एउटा खेल हो भन्ने कुरा छ नि, के हो?
होइन? यता सुन, तपाईँलाई म क्लियर भन्नु होइन, मान्छेले जे जे भने नि भन्नु थाहा छैन। यो कार्की आयोगको जाँचबुझले दुईवटा व्यक्तिलाई कहिले पनि गलत देखाउँदैन, रवि लामिछाने र बालेन्द्र शाहलाई चाहिँ गलत देखाउँदैन। अरू एबिसी पर्ला नपर्ला आफ्नो ठाउँमा छ है। स्पष्ट कुरा कार्की आयोगसँग मेरो बारम्बार कुरा भएको छ। हेर्नुहोस्, अहिलेसम्म यो नेपालमा कतिवटा आयोग बन्यो, तपाईँको दरबार हत्याकाण्ड भयो, त्यो एउटा आयोगको प्रतिवेदन सार्वजनिक भयो, ताल्न बेतालको, त्यो पनि जनतालाई घाँस हाल्ने खालको। त्यसपछि मदन भण्डारी हुँदै गयो, सुशील कोइराला भयो, अर्को भयो, अर्को भयो, अर्को भयो, यस्तो आयोगको प्रतिवेदन त एक दराज भइसक्यो कि। अब यो आन्दोलन त सुशासनको लागि होला नि त। यो आन्दोलन जनताले के गर्छन् सरकारलाई थाहा होस्, सरकारले के गर्छन् जनतालाई थाहा होस्, एउटा सिसा जस्तो के त्यसको लागि भएको होला नि त। अनि सरकारले गरेको प्रतिवेदन चाहिँ जनताले हेर्नु नहुने हो र? जनताले चाहिँ राष्ट्रघाती चोर दलाल फटा चिन्न नहुने हो र? केपी ओलीले गल्ती गरे हो कि होइन? साँच्चै उसले आदेश दिएको हो कि होइन? अहिलेको गृहमन्त्रीले आदेश दिएको हो कि होइन? त्यो त नेपाली जनतालाई छर्लङ्ग हुने ताले कसरी आदेश दिए, के अरे आदेश दिए, त्यो त नेपाली जनतालाई थाहा हुनु पऱ्यो नि त। त्यहाँ कतिजनाले पैसा खाएको छ, कतिजनाले लुटेको छ, कतिले ठगेको छ, कतिजनाले उक्सेको छ। ए राम, हामीलाई गोली चल्दै गर्दाखेरि, हामी पीडित हुँदै गर्दाखेरि, हामीले अन्याय माग्दै गर्दाखेरि चाहिँ होइन, हामीलाई त्यो भुङ्ग्रोमा हाल्ने मान्छे त हामीले चिन्न पाउनुपर्ने होला नि त, त्यो त पाउनुपर्ने होला नि त। ठिक छ, गलत भएको छैन भने दोषी त पर्न हुँदै हुँदैन, एक दोषी चाहिँ जेल जानै पर्छ, निर्दोषी चाहिँ फस्नु हुँदैन फेरि।
यदि यो सरकारले त्यो गरेन भने के गर्नुहुन्छ तपाईँहरू भने के?
अब गर्दैन गर्दैन, त्यो त मलाई थाहा छ नि, गर्दै गर्दैन, एउटा दबाब दिने कुरा हो होइन। यो देश मेरो मात्र होइन, 3 करोड जनताले दबाब दिनु पऱ्यो, सत्य तथ्य बाहिर निकाल भन्नु पऱ्यो, निकाल्नु पऱ्यो नि त होइन। त्यो कसले गोली चलाएको हामीलाई, आदेश कसले दिएको, त्यसले त सजाय पाउनु पऱ्यो नि त। 78जना मान्छे मरेको छ, हजारौँ अङ्गभङ्ग भएको छ, कतिजनाले त तपाईँको जिन्दगीभर काम गर्न नसक्ने भएको छ, उसको परिवार होला नि त, एउटा परिवारको जिन्दगीभरको वंशनाश भएको छ के, त्यो हुनेलाई थाहा हुन्छ के। म आज अपाङ्ग छु, मलाई त्यो अपाङ्ग हुनुको पीडा मलाई थाहा छ, अरूलाई त थाहा छैन नि। मलाई त्यो सामान्य पार्टीको सांसद दिँदैमा म त्यसमा, मलाई मन्त्री दिँदैमा त्यो म त्यो बिर्सिन्न के। 23 गते जेको लागि गएको हो त्यो मर्म पुरा हुनुपर्छ, त्यो विपरीत गरेर काम गर्न पाइँदैन। आजसम्मको जति पनि प्रतिवेदन छ नि, जसरी दराजमा थन्केर बसेको छ नि, कि अब आयोगै नबनाऊ, प्रतिवेदनै सार्वजनिक नगरौँ, जेसुकै जे मन लाग्छ त्यही गरौँ हो भने प्रतिवेदन तयार भएपछि त्यो काम गर्नु पर्यो, जनतामा छर्लङ्ग हुनु पर्यो भन्ने धारणा त्यही हो।
जसरी हिजो जसरी तपाईँले प्रश्न सोध्नु भएको थियो, त्यो प्रश्नको तल तपाईँले स्क्रोल गरेर कमेन्ट पनि हेर्नुभयो होला, त्यो भिडियो एकदम व्यापक भाइरल भएको पनि छ कतिपय मिडियामा, तपाईँ आफैले पनि प्रसारण गर्नुभएको थियो होइन। त्यो तल कतिपय कमेन्टहरू के लाग्छन्, के देखिन्छन् भने तपाईँले त्यसरी तपाईँको पनि घर देखेका छौँ हामीले भन्नुभएको थियो, हिजो अरू नेताको घर जलाउने पनि यिनीहरू नै हुन् आतङ्ककारी भन्ने खालका कमेन्टहरू आएको थियो के।
मैले एउटा ढुङ्गा उचालेर ल्याएको भिडियो देखाएर ल्याउँ होइन, मैले एउटा ढुङ्गा उचालेको प्रमाण ल्याउँ होइन, मैले कतै केही जलाएको होइन, म मेरो मनमा त्यति पाप भएको होइन, केही प्रमाण ल्याउँ होइन, म त जे पनि कारवाही भोग्न तयार छु कि। म सत्यको बाटोमा टेक्ने मान्छे हेर्नुहोस्, मलाई रिस उठ सडक म त बोल्छु, क्वेसन उठाउँछु हेर्नुहोस्, कसैले यो हो है भने म त्यसको पछि लाग्दैन है, त्यो हो होइन, यथार्थ के हो सत्य बुझ्छु, त्यो सत्यको बाटोमा मात्र टेक्छु।
भनेपछि त्यो ल्याकत तपाईँ राख्नुहुन्छ,
म कसैले यो गर त्यो गर, तँलाई यति पैसा दिउँला उति पैसा दिउँला भयो नमस्ते नसम्झे नि हुन्छ। जिन्दगीमा एउटा नेपालमा एउटै मान्छे जन्मियो सम्झिनुहोस्, सुरेन्द्र जङ थापा कहिले पनि बिक्दैन। किनै नखोज्नुहोस् मलाई,
भनेपछि तपाईँलाई पैसा चाहिँदैन,
पैसा चाहिन्छ म आफै कमाउन सक्छु, म आफै राम्रो तरिकाले बरु म गिट्टी कम कुट्छु होइन, बरु बाल त्रिशुलीको किराना गएर बालुवा चाल्छु होइन, तर म कहिले पनि राष्ट्रघात गर्दिनँ कि, किनकि म वीर गोर्खाली बन्न चाहन्छु, म गोर्खाली नै बन्न चाहन्छु, म गोर्खालीकै छोरो हो, ममा जन्मिँदाखेरि गोर्खाली ट्याग छ क्या। अहिले हल्ला छ नि बजारमा, यो गोरेले बनाएको सरकार भन्छन् कोहीले होइन, अब कोहीले यो नेपाली जनताले बनाएको सरकार भन्छन्। यो निर्वाचनपछि चाहिँ धेरै कुराहरूले जे हुनपर्ने थियो त्यो भइरहेको पनि छैन, जति हुन नपर्ने कुरा पनि भइरहेछ, खुसीको कुरा पनि भइरहेको छ कि। जो कुनै गाउँमा चाहिँ होइन तपाईँको काम गर्छु, म साँच्चीकै काम गर्छु र गरेको मान्छेले पनि हारेको छ नि त, जो हार्दै नहुने मान्छेले नै हारेको छ, जो जित्नै नहुने मान्छेले पनि जितेको छ। यो कुरा नेपाली जनता सबलाई स्पष्ट छ। तर बहुमतको सरकार चाहिएको कारणले गर्दाखेरि बहुमत अझै सकेसम्म दुई तिहाई त अझै छुन अलिकति केही हिसाबले सकेनन् यिनीहरूले। तर यिनीहरू बहुमतकै आधारले चाहिँ अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ यिनीहरू भागभण्ड जुध्ने यिनीहरू सबै फलामै फलाम हुन् कि, पाइन लाका फलामहरू हुन्, सबै खुकुरी खुकुरी जस्ता छन्, सबै कर्दै कर्दा जस्तो छन् कि। अब एउटै धार छ यिनीहरूको, अब एउटा धारमा यिनीहरू टिकेर बस्न सक्यो भने कि यो देश तपाईँ हामीले सोचे भन्दा नि राम्रो बन्यो कि यो देश चाहिँ रहेन। हेर्नुहोस् दुईटामा एउटा त निश्चितै छ
भनेपछि अब आउने सरकार पनि स्थिर तरिकाले चल्न चाहिँ सक्दैन।
होइन। स्थिर सरकार यिनीहरूको मनको पाप हो है, यिनीहरू साँच्चीकै देश बनाउँछु, राष्ट्रियता छ, मिलिजुली, मलाई पदको लोभ छैन, मलाई कुर्सीको लोभ छैन, म जनताको पक्षमा सधैँभरि राम्रो व्यवहार गराएर राम्रै तरिकाले काम गर्छु, म जेको जगमा टेकेर आएको, जेको होली खेलेर आएको छु होइन, जे चाहिँ जेन्जी पुस्ताले यो देशको नागरिकले जे चाहेको छ त्यो अनुसारले म काम गर्छु भन्यो भने यिनीहरू सफल हुन्छ। राष्ट्रघात चाहिँ गर्नु भएन है, बिक्न चाहिँ भएन, अर्काको कुरा चाहिँ सुन्नु भएन, चेक एन्ड ब्यालेन्स मिलाउन सक्नु पऱ्यो। अहिलेको जियो पोलिटिक्सलाई चेक एन्ड ब्यालेन्स मिलाउन सक्यो भने यिनीहरू सफल हुन्छन्। अब यिनीहरू कतै लिक भए फुत्के भने त यिनीहरूलाई त अहिले त झन् मुस्किल छ हेर्नुहोस्।
तपाईँलाई के लाग्छ, जनताले साँच्चीकै नेताहरूको एजेन्डा हेरेर, पार्टीको एजेन्डा हेरेर यिनीहरूलाई भोट दिएको हो जस्तो लाग्छ तपाईँलाई?
अहिले त त्यो लागेन, आक्रोशितमा दिएको जस्तो लाग्यो। अस्तिसम्म चाहिँ दिएकै हो, एजेन्डै अनुसार जस्तो लाग्थ्यो। मैले एउटा धनुषा एकको एउटा उम्मेदवारको हेरेको थिएँ, जो उम्मेदवारै तपाईँको ठगी मुद्दामा के के भएर चाहिँ खारेज भएको थियो, त्यहाँ 13,000 मतले अगाडि। अब कतिपय मान्छेसँग चाहिँ मैले सोध्छु होइन, सोध्छु कि तपाईँले कसलाई भोट हालेको आन्टी, तपाईँको एरियामा को उठेको थाहा नै छैन,
भनेपछि व्यक्ति पनि चिन्नुहुन्न उहाँहरू।
चिन्नुहुन्न नि त त्यो हिसाब
के हेरेर जनताले यत्रो विश्वास दियो भने के रासोपालाई?
होइन। अहिले यत्रो मान्छे मरेको छ, 78जना मान्छे मरेको छ, धेरैको घरबार उजाड भएको छ, देश धेरै नै दुःख परेको छ, देशलाई दुःख परेको छ होइन, जनता रोएको छन्, अब आक्रोशित छन्। यो 37 वर्षसम्म चाहिँ यो नेताहरूले चाहिँ अब गरेको कर्तुतको कारणले गर्दाखेरि जनताहरू साँच्चीकै आक्रोशितमा आएर चाहिँ अहिले व्यक्तिभन्दा नि बहुमतको सरकार दिनुपर्छ, अब के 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 नै गर्ला, यो देश साँच्चीकै बनाउला भनेर दिएको हो। तर यिनीहरूले आफ्नो स्वत दिमाग अनुसार जनताको कुरा सुनेर यिनीहरूको अहिले त प्रतिपक्ष हेर्नु एकदम कमजोर छ, प्रतिपक्ष राम्रो छैन।
अब त प्रतिपक्षी सडक बस्दैछ सर।
अनि प्रतिपक्ष सबैभन्दा स्ट्रङ प्रतिपक्ष चाहिँ अहिले जनता हुँदैछ है। फेरि पहिला चाहिँ राजनीतिक दल प्रतिपक्ष हुन्थ्यो, अहिले त जनता प्रतिपक्ष हो। म जस्ता युवाहरू चाहिँ प्रतिपक्ष हो। हामी राजनीतिमा नहुमेको किन भन्दाखेरि यिनीहरूको प्रतिपक्ष गर्नलाई, यिनीहरूभन्दा ठुलो नेता हामी हो, हामी हो नि त। यिनीहरू के हो र, यिनीहरू त केही पनि होइन नि है।
कसरी तपाईँ पनि हिजो जसरी तपाईँ जस्तैहरू घाइतेहरू चुनावमा टिकट पाएर कतिपय ठाउँमा कोही समानुपातिक कोटामा बसिरहेको छन्, कोही टिकट पाएर चुनाव लडेर जितेर अब तपाईँको मालिक बन्दै हुनुहुन्छ उहाँहरू त।
कस्तो मालिक, जनता अब जतिको ठुलो माथि नेता हुन्छ, ठिक छ, टिका लगाएर गएको समानुपातीले के चाहिँ गर्छ त भने राम्रो काम गर्ने शुभकामना, म त साथ सपोर्ट 24 घन्टा होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँहरूको परिआएको खण्डमा होइन तिर खोप्नलाई, तिर थाप्नलाई तपाईँहरूभन्दा अगाडि म हुन्छु। हेर्नुहोस्, राम्रो काम गर्नुहोस्, म सपोर्ट गर्छु। नराम्रो काम गर्नुहुन्छ भने तपाईँलाई म थुतेर फेरि तपाईँ संसद हुनुहोस्, राजा हुनुहोस् या मन्त्री हुनुहोस् कि नेता हुनुहोस्, जोसुकै हुनुहोस् कि तपाईँलाई थुतेर सडकमा चाहिँ तान्छु म। अब सधैँभरि यो देशलाई होइन सधैँभरि चाहिँ ठगिरहने, जनतालाई झुकाइरहने त्यो चाहिँ अब सहिँदैन। राम्रो काम गर्नेलाई सपोर्ट, नराम्रो काम गर्नेलाई थुत्ने हो, थुत्ने हो, हुत्याइहाल्ने।
भनेपछि यति जनताको पक्षमा अबको सरकारले काम गर्न सकेन, यानि कि राजसभाको सरकारले काम गर्न सकेन भने तपाईँ योभन्दा अगाडिको जुन ओली सरकार ढाल्नुभयो त्यसरी ढलाउन सक्नुहुन्छ?
ढाल्छन् नेपाली, मैले ढाल्ने, नेपाली जनताले अटोमेटिक ढाल्छन्। यो अन्तिम यन्त्र हो, हेर्नुहोस्, अन्तिम बाण हो नेपाली जनताले, अन्तिम तीर ताकेको हो, यो अन्तिम निशाना हो। यिनीहरू जुधे, यिनीहरूले गोरेहरूका कुरा सुने, पश्चिमाको कुरा सुने, पूर्वका कुरा सुने, उत्तरको कुरा सुने, दक्षिणका कुरा सुने भने, नेपाली जनताको कुरा सुनेनन् भने यिनीहरूको अन्त्य माओवादीभन्दा छिटो, माओवादीभन्दा पनि छिटो छ कि यिनीहरूको। तर यिनीहरूले जनताको पक्षमा काम गरे भने नि हामीलाई त देश बन्न परेको क्या, एकता कायम हुनु परेको छ, हाम्रो धर्ममा जोगिन परेको छ, हाम्रो आस्था पनि यिनीहरूले मार्दिन भएन। यहाँ धेरै नेपाली छन् कि, धेरै नेपालीलाई बराबर एउटै आस्थाको केन्द्रमा उभ्याउनुपर्छ, सबै जनतालाई मिलाएर अगाडि बढ्नुपर्छ। यो यिनीहरूमा यो क्षमता छ भने यिनीहरूले एक छत्र राज गर्छन् र गर्नु पनि पर्छ। काम गर्ने मान्छे खुट्टा तानिदिनु त भएन नि त नेपाली जनताले, राम्रोलाई त राम्रो गरिदिनु पर्ने होला नि। भोलि केपी ओलीले नै चाहिँ हिजोको दिनमा राम्रो काम गरे भए केपी ओली भनेर हामीले खेद्न पर्थ्यो त? पर्दैन थियो नि त, होइन? शेरबहादुरले राम्रो गरे भए, गगनले राम्रो गरे भए, दुनियाँ अरूले राम्रो। तर त्यस्तो भन्दै गर्दाखेरि फेरि काङ्ग्रेस एमाले माओवादीमा नराम्रो मान्छे छ भन्न खोजे होइन, फेरि राम्रो राम्रो मान्छे नि छ, जस्तो सुनिल शर्मा भयो हेर्नुहोस्। अब सुनिल शर्मा होइन, त्यो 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 ठाउँको जनताले केही समयपछि महसुस गर्लान्।
अहिले त जनताले देखाइदियो उहाँलाई, हेर्नु त कति नमजासँग पछारेको छ जनताले।
हुन त म काङ्ग्रेसको मान्छे होइन, हेर्नुहोस्, स्वतन्त्र मान्छे हो, किनकि मलाई त सुनिल शर्माले पनि गुण लागेको छ हेर्नुहोस्, किनकि हस्पिटलमा 100 जनाभन्दा बेसी जेन्जी मुभमेन्टका घाइतेहरूलाई उसले फ्रीमा उपचार, फ्रीमा खाना, के के चाहिन्छ उहाँले आफ्नो आवश्यकता अनुसार। किनकि एउटा घाइतेको खुट्टामा चाहिँ तपाईँको स्टिल हाल्नु पर्थ्यो भने स्टिल हाल्यो भने पछि झिक्नुपर्छ, बरु टाइटेनियममा हाल्नुहोस्, महँगो पनि छ राम्रो पनि छ, हाल्नुहोस् फ्रीमा, मेरो तर्फबाट एक रुपियाँ पैसा चाहिँदैन, कोहीसँग लिन भनेर भन्यो। उसले त त्यो ठाउँमा 100वटा जति एम्बुलेन्स पनि बाँडेको हो, त्यहाँको उपचार जनतालाई सबै प्रत्येक जनतालाई चाहिँ उपचार पनि फ्रीमा गर्दै थियो। कोही दुखी गरिब दिन दुखी थिए उपचार गर्न सकेनन् भने उसले काठमाडौँको केएमसी प्राइभेट हस्पिटल आफ्नै पर्सनल हस्पिटलमा ल्याएर फ्रीमा उपचार गरेर खाना बस्नसम्म व्यवस्था गरिदिन्थे। अब भोलि त्यहाँको उम्मेदवार गणेश कार्की भएको होइन, उहाँले गणेश कार्की भएको छ, त्यो चाहिँ सुनिल शर्माले गरेको भन्दा राम्रो गर्नु पऱ्यो कि, सुनिल शर्माभन्दा कम राम्रो गरेर त भएन, सुनिल शर्माले भन्दा धेरै राम्रो गर्नु पऱ्यो, सुनिल शर्माको लेभलमा पुग्न सक्नु पऱ्यो।
राजसभाबाट गणेश कार्की हुनुहुन्छ।
त्यो गऱ्यो भने अर्कोचोटि पनि जनताले पत्याउलान्, होइनन् भने 2 महिना 2 वर्षपछि एउटा जनतालाई दुःख पर्दाखेरि साथ दिएनन् भने खेद्छन्, त्यहीँबाट त्यहीँको जनताले खेद्छन्। गलत गरेछु भन्ने त महसुस भइहाल्छ नि नेपाली जनताले। नेपाली जनताको आँखामा पर्दा लाग्छ कि सधैँभरि पर्दा लाग्छ, त्यो पर्दा त खुलिहाल्छ नि, सधैँभरि पर्दा लाग्दैन नि त, एक दिन न एक दिन त खुल्छ नि त।
जसरी हिजो तपाईँको आन्दोलन भइरहँदा कतिपय व्यक्तिहरूले तपाईँले त आतङ्ककारीसम्म भन्न भ्याए, अहिले उहाँहरूको पत्ता साफ तपाईँले देखिहाल्नुभयो होइन। अब तत्कालीन प्रधानमन्त्रीको कुरा गरौँ, केपी शर्मा ओली झापा पाँचमा नराम्रोसँग पछारिए, अमन्दा पछाडिका तपाईँले आतङ्ककारी भन्ने महेश बस्नेतको हालतको कुरा गरौँ।
अब उहाँहरूले त पाप लाग्यो हेर्नुहोस्, यस्तो हुन्छ कि यो गौतम बुद्ध जन्मेको देश हो, तपोभूमि हो कि है। तपाईँको यहाँ बोल्दा पनि एकदमै विचार गरेर बोल्नुपर्छ, जे पाए त्यही बोल्यो भने पाप लाग्छ, लाग्छ के। भगवान् छन् कि, सत्य भगवान् छन्। यहाँ त गुरु गोरखनाथको then हो त त्यो, हामी तपाईँ हामीलाई सबै थाहा छ, सबलाई थाहा छ त। अनि त्यस्तो देशमा बसेर जे मन लाग्छ त्यही भनिदिने, युवालाई जे मन लाग्छ त्यही बोलिदिने, सडकमा भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर, नेपाली जनताले परिवर्तन सुख शान्ति समृद्धिको बाटोमा टेक्न चाहन्छन् गर भन्दै गर्दाखेरि चाहिँ ब्याङ ब्याङ गोली हानेर मारिदिने, मान्छेको घर नाश गरिदिने। तपाईँको छोराछोरी होला नि त, भोलि तपाईँको छोराछोरीलाई नि मारिदिउँ, घर जलायो, घर होइन मैले त भनिरहेको छु, घर जलाउने सिंहदरबार जलाउने के के जलाउनु छ त्यसलाई कारवाही गर्न मैले रोकेको छु।
उहाँहरूको पनि घर जलाउनु भयो तपाईँहरूले के, उहाँहरूको पनि घर जलाउनु भयो।
तर हामीलाई गोली चलाउनेलाई त चाहियो नि त, फेरि त्यो पनि दुवैलाई बराबर हुनु पऱ्यो नि। विधिको विधान मानेर जे गर्नुपर्छ गर, विधिको विधान मान्नु पऱ्यो।
अब पुरानाहरू विस्थापित भए, नयाँहरू स्थापित भए। अब पुरानाहरूले भनिरहेको छन् हामी फेरि उठ्छौँ, यो देश हामीले बनाउने हो, कोही माइकलालले बनाउन सक्दैन, केपी ओली बाहेक, रमेश लेखक बाहेक भन्ने कुराहरू पनि उठिरहेको छन्।
उहाँलाई थाहा रहेनछ यो देश जनताले बनाउने हो है। जनता मिल्नु पऱ्यो, एकता हुनु पऱ्यो। तपाईँको नेताले देश कहिले पनि बनाउँदैन, पहिला जनता सुध्रिनु पऱ्यो कि। अहिले बालेन्द्र शाह आएर प्रधानमन्त्री भए पनि होइन, ए म्याजिक जस्तो यस्तो लौरो घुमाएर केही पनि हुनेवाला छैन। पहिला जनता सुध्रिनु पऱ्यो, नेतृत्वलाई सपोर्ट गर्नु पऱ्यो, नेतृत्वलाई खबरदारी गर्नु पऱ्यो, नेतृत्वलाई क्वेसन उठाउन सक्नु पऱ्यो होइन, राम्रो काममा सपोर्ट गर्न सक्नु पऱ्यो। यो देश जसले पनि बनाउँछ हेर्नुहोस्। त्यो नेतृत्वमा बालेन शाह नै पुग्नु पर्दैन। तपाईँ बिक्न भएन कि, नेतृत्व बिक्दिन भएन, नेतृत्व टिक्न पऱ्यो कि। नेतृत्वले सत्यको बाटोमा टेक्नु पऱ्यो, छोड्न भएन, सत्य छोड्न भएन। त्यसमा त्यो बालेन शाह नै हुनुपर्छ भन्ने छैन, जो कोही भए पनि गर्न सक्छ। तर त्यो ठाउँमा गएर कसैले गलत गर्छ भने त्यो जोसुकै होस् टिक्दैन, टिक्दै टिक्दैन।
अब उहाँहरूको के होला अबको राजनीतिक भविष्य, जो पुराना दल भनिएका थिए उहाँहरूको?
के देख्नुहुन्छ तपाईँहरू जेन्जीले?
अब केपी ओली त बिचरा बुढो भइसक्यो होइन, हजुरबालाई के भन्नु है, बिचरा अब गोली चलाउने आदेश दिनुभएको रहेछ, यताउति गल्ती गर्नुभएको रहेछ, गर्नुभएको छ होइन। नैतिकताको आधारले पनि उहाँले त अब सरेन्डर गर्नुपर्छ। अब बुढेसकाल लागिसकेका छन् होइन, अब के होला भन्न सकिँदैन होइन, किन बुढो मान्छेको जेल होइन, जेल पनि अर्को पनि बुढो मान्छेको त भर हुँदैन नि त, जे पनि भइदिन सक्छ, सत्य मान्छे भर्खरको मान्छेको त भर हुँदैन होइन, त्यो बुढो मान्छेको के भर हुनु।
भनेपछि जेल राख्नुपर्छ भन्ने मान्यता तपाईँहरूको हो?
अब गगन अब राजनीतिमा के गर्न आउने हेर्नु, लाजै मर्दो है। एउटा त्यो अब काङ्ग्रेस खोसेर ल्याएको छ ऊ, अब म्यादी काङ्ग्रेसको म्यादी भए जस्तो भयो गगन कुमारलाई के भन्नु
उहाँले त भन्नुभएको छ देश बदल्छौँ, काङ्ग्रेस बदल्छौँ, नारा सुन्नु त।
होइन। नेता एजेन्डा नारामा पछि नलाग्नु, नेपाली जनता एजेन्डा नारा एल्गोरिदममा पार्दा अहिले पनि एल्गोरिदममै फसिरहने भए फसिरहनुहोस्, के फरक पर्छ। देश तपाईँ हामीले मिलाउने हो कि एउटा नेपाली जनतालाई के चेत हुनु पऱ्यो भने होइन, प्रत्येक नेपाली जनतालाई चाहिँ एउटै चेत हुनु पऱ्यो कि यो देश तपाईँ हाम्रो हो, यो देशको सबै मन्त्री हो, सबै नेता हो, सबै प्रधानमन्त्री हो, सबै राष्ट्रपति हो, सबै राजा हो क्या। जस्तै देवहरूको देव महादेव, एउटा महादेव चाहिँ फेरि उहाँ हुनुहुन्छ, फेरि निर्मल निवास, सबै राजा भनेर मै राजा त तपाईँ राजा त होइन, हामी देव मात्र हौँ, तर महादेव चाहिँ एकजना हुनुहुन्छ होइन, श्री पाँच बडा महाराज धिराज। तर सबैजना मिलेर देश बनाउने क्या जनताहरू, त्यो देव देव मिलेर सबै देव मिलेपछि होइन तब पो देश बन्छ त
अब देशको राजनीतिक भविष्य कस्तो होला, कसरी के देख्नु भएको छ तपाईँहरूले?
होइन। तपाईँलाई म क्लियर कुरा गरिदिन्छु होइन। अब एमसिसी पास गरे पहिलाको नेताले होइन, तपाईँको एसपिपी पास गर्ने बेलामा चाहिँ यिनीहरूले लगभग 2079 सालमा चाहिँ यिनीहरूले एसपिपी चाहिँ खारेज गरेर पास गर्न मानेनन्। अब त्यसकै जियोपोलिटिक्स त्यताबाट आएको हो कि अब यो चाइनासँग यिनीहरूले बिआरआई भन्ने सम्झौता गरे होइन, त्यो सम्झौता त झन् एमसिसीबाट नेपाली जनताले पढ्न पाएको थियो, विरोध गर्न पाएको थियो नि, थाहा पाउन पाएको थियो नि, त्यो चाइनासँग गरेको विधेयक त झन् हामीले थाहा नै पाउन पाएनौँ कि। अब
भनेपछि यो राष्ट्रमाथि झन् राष्ट्रघाती सम्झौताहरू हुँदै
त्योहरू भयो कि हामीले त पढेनौँ नि त, थाहा भएन नि त, त्यो त के गर्यो गर्यो थाहा नै, नेपाली जनता त अज्ञानित भयो नि त। अब यो जियोपोलिटिक्स हो, हेर्नुहोस्, भू राजनीतिको चपेटामा नेपाल परेको छ, हर नेपाली जनताले भू राजनीतिको चपेटामा परिसके नै है। अब यो जोगिनको लागि एकता चाहिन्छ हेर्नुहोस् है, नेतृत्वले असल काम गर्न सक्नु पऱ्यो, डटेर काम गर्नु पऱ्यो, नेतृत्वको खुट्टा तान्दिन भएन,
यही व्यवस्थामा टेकेर बालेन शाहले काम गर्नु कतिको विश्वस्त हुनुहुन्छ? काम गर्न सक्नुहुन्छ कि हुन्न?
अलिक गाह्रै छ होइन, यो व्यवस्थामा त गाह्रै छ। यो व्यवस्थामा त उहाँ संविधान पालक बन्न सक्नुहुन्छ, यो संविधानको धाराले जे काम गर्न दिन्छ त्यो एउटा गर्न सक्नुहुन्छ होइन। तपाईँको नेपालको आर्थिक विकास बजेट कति हो, 17.9 18 त्यस्तै त होला नि होइन। अब उहाँले हद्द बनाउनुहुन्छ होला, 20% बनाउनुहुन्छ होला, के चाहिँ 5 वर्षमा त खासै देखिँदैन नि त। धैर्य धारणा गर्न सक्नु पऱ्यो होइन। यो देशमा जबसम्म एकता कायम हुँदैन नि, राष्ट्रिय सम्झौता हुँदैन नि त, यो राम्रो चिज राख्ने नराम्रो चिज फाल्ने प्रविधि जबसम्म आउँदैन तबसम्म यो देश चाहिँ भन्दैन हेर्नुहोस्, गाह्रो छ।
अबको प्रधानमन्त्रीको ठ्याक्कै भनिदिनुहोस्, तपाईँले रुचाएको जेन्जीहरूको यो चाहिँ हुनुपर्छ है, हाम्रो माग पुरा गर्छ, जति जति नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूको समस्याहरू समाधान गर्ने यो व्यक्ति चाहिँ आउनुपर्छ है भन्ने कोही त्यस्तो छ?
अब म त सिधै भनिदिन्छु, भगौटे राष्ट्रपति चाहिँदैन होइन। म त राष्ट्रपतिको ठाउँमा श्री पाँच बडा महाराज चाहिन्छ, फेरि राष्ट्रपतिको ठाउँमा होइन नारायण हिटीको ठाउँमा श्री पाँच बडा महाराज चाहिन्छ। प्रधानमन्त्रीको रूपमा जनता जनार्दन, जनताले जसलाई छान्छन् त्यसलाई, बालेन्द्र शाहलाई छान्नुहुन्छ भने बालेन्द्र शाह।
नानी अहिलेको परिवेशमा के
अहिलेको परिवेशमा त अब बहुमत राजसभाकै आएको छ, उहाँको चाहिँ अब प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह, किनकि राजसभाको मत आएन कि बालेन्द्र शाहको मत आयो, उहाँको त्यसमा त दुई मतै छैन, हुनैपर्छ नि, उहाँ नै हुनुपर्छ नि।
भनेपछि यो जति जति सिटहरू प्राप्त गरेको छ त्यो रासोपाले बालेन शाहको क्रेजले हो।
अनि न रवि लामिछाने के क्रिया छ त बिचरा, कहिले सहकारी काण्डमा पुगेको छ, कहिले जेल फोड्ने काण्डमा पुगेको छ, कहिले के चारवटा स्वास्नीको काण्डमा परेको छ, कहिले नागरिकताको काण्डमा परेको छ, कहिले के को काण्डमा परेको छ, काण्डै काण्ड परेको छ बिचरा बालेन्द्र शाहको कारणले नि त बोडा। त्यो त नेपाली जनताले बिचरा उम्मेदवार चिने छैन, बालेन्द्र शाह नै हो हाम्रो उम्मेदवार भन्दै ठोकेको छ यार, त्यो त विश्व जगतलाई थाहा छैन यार, यो कुरा त सत्य कुरा त त्यो पो हो त।
रविले रासोपा जन्माए, रविले अहिले यत्रो बहुमतको सिट ल्याए भन्ने छ नि यहाँ भाष्य त फेरि।
छोरो जन्माएर अनि त्यहाँ छोरालाई छोडेर चाहिँ त्यो छोरो मेरो भने 10 वर्षपछि आएर दाबी गर्न मिल्छ? मिल्दैन होला नि। त्यसलाई त कर्म पनि दिन सक्नुपर्ने होला, धर्म पनि सिकाउनु पर्ने होला होइन। तपाईँको छोरो राम्रो भयो, मेरो छोरो नराम्रो भयो त अर्काको भन्न पाइयो त? पाएन नि त। कहाँ जन्म आयो भन्दैमा जे पनि सबै थोक हुन्छ त, कर्म दिनु पऱ्यो नि त, कर्मै राम्रो सुरुवात भएन उहाँहरूको।
अब गणतन्त्रका नायक मानिने प्रचण्ड अहिले रुकुम पश्चिमबाट उदाउँदैछन्, उदाएर उहाँले भनी पनि सक्नु भएको छ अब रासोपाको नेता पनि म हो है भन्ने खालका अभिव्यक्ति दिनुभएको छ के अबको प्रधानमन्त्री स्वयं प्रचण्ड हो भन्ने खालको।
उहाँले आफूले आफूलाई त राजनेता भन्नुहुन्छ, कहिले कहिले सम्राट भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन बिचरा।
तपाईँहरू स्वीकार्नुहुन्छ कि हुन्न प्रचण्डलाई?
कसलाई त्यो मान्छे हार्न पर्ने त्यो किन जित्यो भन्ने कुरा सबै पुरानो नेता हार्ने त्यही एउटा जित्यो, म चाहिँ त्यो कस्तो टेन्सन लागिरहेको त्यो मान्छेलाई नै हराइदिन पाए भए यिनीहरूको दिन त सकिन्थ्यो नि त। अब सकिन त सकिसक्यो, अब जा 3-4वटा कतिवटा होला माओवादीको 3-4वटा होला, के न के त्यो कुर्सीमै हराउँछन् है, कुर्सीमै हराउँछन्, त्यो संसद भवनमै हराउँछन् तिनीहरू। तर प्रचण्डको पाप हो क्या, प्रचण्डको पछाडि लाग्ने मान्छे आजसम्म कोही पनि टिकेको छैन। काङ्ग्रेस प्रचण्डको पछाडि लाग्यो पत्ता साफ हो, एमाले प्रचण्डको पछाडि लाग्यो पत्ता साफ हो, रवि लामिछाने प्रचण्डको पछाडि लाग्यो, जेल जानु पर्यो नि। अब फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्डको पछाडि लागेर उफ्रिन्छ भने, थुप्रिन्छ थुक्रिन्छ भने के न गर्छु म, प्रचण्डलाई चाहिँ प्रचण्डको सल्लाह लिएर जान्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी बरु माओवादी भन्दा पनि छिटो चाहिँ प्रचण्डै भन्दा छिटो चाहिँ रासोपा सेतिन्छ।
अहिले त उहाँले राजनेता मानिराख्नु भएको छ प्रचण्डलाई।
जे हामीले माने जनताले मानिदिनु पर्ने होला नि त, नेपालको विश्वभरको नेपालभरको जनताले मान्नुपर्ने होला नि त, मानिदिनु पर्ने त्यो आफूले आफूलाई जे पनि भनेर हुन्छ। त्यसो भए त म पनि प्रधानमन्त्री हो भनेर हुन्छ त? हुँदैन नि त, त्यो त मानिदिनु पऱ्यो नि त। उहाँले के गर्नुभएको छ गणतन्त्र ल्याएर? गणतन्त्र ल्याउनु भयो उहाँले, गणतन्त्र ल्याउनु भयो क्या, म मान्छु गणतन्त्र चाहिँ ल्याएकै हो, होइन हो त्यो म मान्छु, त्यसमा त म मान्छु के।
गणतन्त्रका पिता नायक भनिन्छ।
तर उहाँले ल्याएको गणतन्त्रले के दियो, के दियो? निर्मला हत्याकाण्ड भयो, छानबिन भयो,
यत्रो देशमा आमूल परिवर्तन भएको छ भनिरहेको छन् नि।
होइन के परिवर्तन भयो? दरबार हत्याकाण्ड छानबिन गरे खोइ त प्रचण्डले, खोइ त गरे, गर्नु पऱ्यो नि त। निर्मला हत्याकाण्ड के अरे हत्याकाण्ड खोइ त गरे। तपाईँको युक्रेनको जेलमा अहिले कतिजना थाहा छ नेपाली दाजुभाइ? 9 जना जेलमा हुनुहुन्छ क्या। खोइ त प्रचण्डको सरकारकै पालामा गएको को त जेल खोइ त ल्याउन सक्यो? नेपालमा युवा 60 लाख नेपाली युवा मेरो दाजुभाइ कहाँ छन्? पहिला पहिला वीर गोर्खालीको नाम सुनेपछि संसार हल्लिन्थ्यो कि, अहिले त्यो वीर गोर्खालीहरू अर्का देशमा गएर भाँडा माझ्न पर्ने अवस्था आएको थियो, त्यो कसले गरिदिएको त? गणतन्त्र तपाईँको गणतन्त्र ल्याएको 10 वर्ष भयो होला होइन? अहिले 10 वर्षमा लिन्ठिङ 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 यो गणतन्त्र मान्ने नेताहरू हेलिकप्टर चढ्यो भने भाग्नु पऱ्यो कि परेन? पऱ्यो नि त। के को नेपाली जनतालाई गणतन्त्रसँग नि मतलब छैन, लोकतन्त्रसँग नि मतलब छैन, प्रजातन्त्रसँग नि मतलब छैन के। नेपाली जनतालाई एकतासँग मतलब छ, सुखसँग मतलब छ, शान्तिसँग मतलब छ, समृद्धिसँग मतलब छ कि, त्यो बाहेक अरू केहीसँग मतलब छैन कि। नेपाली जनताले यो तन्त्र सन्त्र बुझ्दैनन् के।
अब हामी।